दर्शकवृन्द, The Voice of Nepal Kids season 5 सुरु भइसकेको छ भन्दा फरक नपर्ला।
हेर्दा हेर्दै ढल्क्यो जोवना।
भोइसको टिमले सामाजिक सञ्जालमा भोइस किड्स 4 का कोचहरूलाई फोटो राख्दै यी कोचहरूमध्ये 4 जना कोचहरूमध्ये कुन कोचलाई चाहिँ The Voice of Nepal Kids season 5 मा देख्न चाहनुहुन्छ भनेर दर्शकमा प्रश्न गरिराख्दाखेरि आउनुहोस् कुन कुन कोचहरू हुने सम्भावना छ। कोच खेम, कोच सत्य र कोच मेलिना राई र त्यसगरी कोच मेलिना नेवा र कोच राजु, कोच प्रमोद मध्ये यसपालि The Voice of Nepal Kids season 5 मा को हुनेछन् त? यद्यपि The Voice of Nepal Kids season 4 मा कोच राजु र कोच प्रमोद हुनुहुन्थेन। आउनुहोस् आजको भिडियोमा चर्चा परिचर्चा गर्दै गर्दाखेरि भोइस अफ नेपालको टिमले तीव्र गतिमा ब्लाइन्ड अडिसनको लागि तयारी गरिराख्दाखेरि कोचको विषय अन्यलता र दर्शकहरूमा जिज्ञासा बढिराख्दाखेरि आजको भिडियोमा के The Voice of Nepal Kids season 4 को कोचहरू नै दोहोरिने हुन् त? दर्शकहरू के चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। आजको भिडियो सुरु गरौँ है त। विशेष गरी 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरूले सहभागिता हुने The Voice of Nepal Kids season 5 को विशेष गरी भाइ बहिनीहरूको ट्यालेन्टलाई प्लेटफर्म दिने हिसाबले र देश तथा विदेशमा बस्ने नेपालीहरूलाई एकजुट गराउने हिसाबले ल्याएको यो गायन reality show The Voice of Nepal किड्सको यतिखेर तीव्र गति ब्लाइन्ड अडिसनको सुरुवात भइरहेको छ। विशेष गरी यसपालि भने द भोइसको टिमले कोचको विषयलाई सस्पेन्समा राख्दै दर्शकहरूलाई एकदमै अन्यलमा पारेको छ भने दर्शकहरूमा जिज्ञासा पनि बढेको छ। विशेष गरी The Voice of Nepal Kids season 5 को प्रतीक्षामा रहेका दर्शकहरू कुन कुन कोचहरू यतिखेर आउने हुन् भनेर अन्यलता भइराख्दाखेरि धेरैजना दर्शकहरूले कोच राजु, कोच प्रमोदलाई देख्न चाहन्छन् भने यता कोचको यसपालि फिमेल कोचको भूमिकामा गायिका अन्जु पन्थ, त्यसगरी गायिका मेलिना राई अथवा मिलन नेवालाई देख्न चाहनुहुन्छ। कतिपय दर्शकहरूले अन्य नयाँ गायक गायिकालाई पनि देख्न चाहनुहुन्छ भने कतिपय दर्शकहरूले भने कोच खेमलाई पनि देख्न चाहने दर्शकहरूले विभिन्न कमेन्टहरू हाम्रो भिडियोमा गरिराख्नु भएको छ। विशेष गरी the voice of नेपालको टिमले यतिखेर सामाजिक सञ्जालमा The Voice of Nepal Kids season 4 को कोचकोहरूको फोटो हालिसकेपछि दर्शकहरूले जिज्ञासा बढेको छ। दर्शकहरूमा जिज्ञासा बढेसँगै The Voice of Nepal Kids season 4 कै कोचहरू हुने हुन् त कोच खेम, कोच सत्य र त्यसै गरी कोच मिलन राई, त्यसै गरी कोच मिलन नेवा हुने हुन् त। दर्शकहरू, यो चाहिँ the voice of नेपालको टिमले एउटा प्रश्न मात्रै गरेको हो। यी मध्ये चाहिँ कुन कुन कोचहरू चाहिँ दोहोरिने सम्भावना छ त The Voice of Nepal Kids season 5 मा भनेको मात्रै हो। र आउनुहोस् आजको भिडियोमा यी चारजना कोच मध्ये चाहिँ कोच मेलिना राई अथवा कोच मिलन नेवा चाहिँ दोहोरिने सम्भावना धेरै रहेको छ भने कोच खेम पनि दोहोरिने सम्भावना त छ। यद्यपि कोच सत्य भने दोहोरिने सम्भावना छैन। The Voice of Nepal Kids season 5 मा रुमरको हिसाबले पनि यसपालि कोच राजु र कोच प्रमोद अन्तिम तयारीमा रहेका छन् भने The Voice of Nepal Kids season 5 मा कोच राजु र कोच प्रमोद देखिने प्रबल सम्भावना हुँदाखेरि यता फिमेल कोचको भूमिकामा अन्जु पन्थ र मिलन नेवा हुने प्रबल सम्भावना पनि देखिएको छ। यद्यपि कोच राजु र कोच प्रमोदको सेड्युल बिजी भएको खण्डमा पक्कै पनि कोच खेमलाई हामीले देख्न सक्ने सम्भावना पनि प्रबल रूपमा रहेको छ। कतिपय दर्शकहरू भने हाम्रो भ्युअर्सहरूले के भन्नुहुन्छ भने नयाँ कोचहरू पनि हामी देख्न चाहन्छौँ, मिश्रणमा देख्न चाहन्छौँ, Voice of Nepal Kids season 5 मा यसपालि नयाँ कोचलाई देख्न चाहन्छौँ भनिराख्दाखेरि धेरैजसो दर्शकहरूले कोच राजु र कोच प्रमोदलाई देख्न चाहन्छन्, किनभने The Voice of Nepal Kids season 4 मा हामीले कोच राजुलाई कोच प्रमोदलाई हामीले देख्न पाएका थिएनौँ, उनीहरूको सेड्युल बिजी भएको कारणले गर्दाखेरि। र यसपालि The Voice of Nepal Kids season 5 मा देख्ने प्रबल सम्भावना छन् भने यसपालि कोच खेम र त्यसरी कोच सत्य, त्यसै गरी कोच मेलिना राई, मिलन नेवा मध्ये 3 जना बाहिरिने सम्भावना छ भने यद्यपि फिमेल कोचको भूमिकामा गायिका मेलिना राई अथवा मिलन नेवा भने दोहोरिने सम्भावना धेरै देखिएको छ। तपाईँहरू चर्चित गायन reality show The Voice of Nepal Kids season 5 मा यसपालि कोचको भूमिकामा कुन कुन गायक गायिकालाई देख्न चाहनुहुन्छ र यसपालि The Voice of Nepal Kids कस्तो भूमिका निभाउला, The Voice of Nepal Kids कतिको रमाइलो एकदम इन्टरटेनमेन्ट देला त?